चाँगुनारायण नगरपालिका वडा नम्बर 2 स्थित असल छिमेकी टोलमा बस्ती विकासको नाममा अहिले खरे खोला कुलो खोल्सा मासेर ह्युम पाइप राखी सडक निर्माणको काम धमाधम भइरहेको छ। जबरजस्ती रातको समयमा पनि काम सुरु गरेपछि बस्ती नै डुबानमा पर्ने जोखिम बढेपछि स्थानीय भने आन्दोलित भएका छन्। जहाँ नगरपालिकाका समस्या समाधानमा केही जनप्रतिनिधि उदासीन हुँदा केही जनप्रतिनिधिले भने जनताका मुद्दामा साथ दिएका छन्।
अहिले हामीले क्षणिक स्वार्थमा चाहिँ केही स्वार्थहरूले भरिएका कुरालाई हामीले बिल्कुल यताबाट पनि ढल राख्न सकिन्छ, यताबाट पनि सकिन्छ, बिचबाट त ओपन स्पेस हाम्रो नक्सामा अघि नै भइसक्यो 12 देखि 15 फिट काहीँ काहीँ 7 फिटको खरे छ, त्यसलाई एउटा खुल्ला रूपमा छोड्यो भने त कमसेकम बर्खामा आएको बाढी तिनवटा सेक्टरबाट बग्दा त हामी सुरक्षित हुन्छौँ नि।
यस्तो छोप्दाखेरि पीडित भएका मान्छेहरूले, जनसमुदायहरूले ठाउँ ठाउँमा यस्ता कुलोहरूलाई अहिले खोल्न थालिसकेका छन्। उदाहरणको लागि तपाईँहरूले अहिले हाम्रो त्यो कप्पनको सात तलेलाई लिन सक्नुहुन्छ, सामाखुसीलाई लिन सक्नुहुन्छ। यो धेरै समस्या छ। र अझ हामीलाई चासो चाहिँ एउटा के छ भन्दा केही समय अगाडि 4-5 वर्ष अगाडि यहाँ पनि दुईचोटि डुबान भइसकेको छ। म आफै राति 11 बजी त्यो डुबान भएको ठाउँमा म आफै यहाँका मान्छेले हारोगार गरेपछि म आफै आएको छु।
नक्सामा 12 देखि 15 फिट रहेको खरे खोला कुलो खोल्सा मासेर ह्युम पाइप राख्ने काम गर्दा बस्ती नै डुबानमा पर्ने जोखिम बढेको छ। खोला कुलो खोल्सा मासेर ह्युम पाइप राखी सडक निर्माण भएको विरोधमा स्थानीय मात्रै नभई जनप्रतिनिधिहरू समेत आन्दोलित भएका छन्। चाँगुनारायण नगरपालिका वडा नम्बर 2 का वडा सदस्य उमेश प्रधान र महिला सदस्य राधाकृष्ण गेलालले आफूहरूको विरोधका बावजुद पनि वडा अध्यक्ष सोमप्रसाद प्रधानको एकलौटी निर्णयबाट जबरजस्ती काम भएको आरोप लगाएका छन्। नगरपालिका र वडाको योजना अनुसार 3वटा उपभोक्ता समिति मार्फत काम भइरहेको जानकारी गराउँदै नियम विपरीत कुनै पनि काममा हस्ताक्षर नगर्ने भनी विरोध जनाउँदा तथा नगरपालिकाले रोक्न पत्र काट्दा समेत रातको समयमा काम हुने गरेको गुनासो गरे। वडा सदस्यले नियम विपरीत भएको कार्य नरोकिए अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायमा उजुरी हाल्ने चेतावनी समेत दिएका छन्।
अहिले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, सम्पूर्ण वडावासी यहाँ जति हुनुहुन्छ सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कुनै पनि हालतमा बर्खामा यहाँ थेक्दै थेक्दैन, पानी अड्दै अड्दैन यसमा। अहिले आधीभन्दा बढी त अहिले बालुवाले पाङ्गो माटोले पुरिसकेको छ। त्यसले गर्दा राख्नुहुन्न भनेपछि म उजुर गर्न म जहाँ पनि जान सक्छु। म अख्तियार जुनसुकै निकायमा म आफै म यो वडाको जनप्रतिनिधि भएको हिसाबले मैले यहाँ टोलवासीलाई त्यही भनेको, कुनै पनि हिसाबमा यो राख्नुहुन्न, राखेको खण्डमा म अदालत अथवा के अरे अख्तियार जुनसुकै कार्यालयमा गएर म उजुर गर्छु।
यसरी नीति नियममा नभएका कुराहरूलाई लिएर राति राति यसरी कुलोमा ढल राख्ने कुरो यो एकदमै गैर जिम्मेवारी काम हो। मलाई अझ पटक पटक वडामा कुरा गर्दाखेरि यो 12 mm यो हिमपाइपभित्र स्कुटर मोटरसाइकल लिएर जान मिल्ने हामीले यसरी व्यवस्था गरेको छ।
चाँगुनारायण नगरपालिकामा बस्ती विकासको नाममा खोला कुलो खोल्सा मासेर ह्युम पाइप राखी सडक निर्माण गर्ने काम यो पहिलो पटक भने होइन। यसअघि पनि नगरपालिकाभित्र विभिन्न वडामा यस्ता काम हुँदै आएका छन्। यस विषयमा नगरवासीले बारम्बार ध्यान आकर्षण गराउँदा समेत जनप्रतिनिधिहरू र सम्बन्धित निकायले कानमा तेल हालेर बस्ने गरेको स्थानीयको आरोप छ।